सेन्जेन भएर अहिले त यहाँ खोइ केही फाइदा भएको छैन। फाइदा त भएको छ, नेपाली मान्छेहरू सबै ट्राभल गरिरहेछ रोमानियादेखि उता पोर्चुगल ट्राभल गरिरहेछ होइन। पोर्चुगल जान सजिलो भइरहेछ। मैले भनेको थिइनँ अस्ति नै, भागेर जानेलाई चाहिँ सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ जानको लागि भनेको थिएँ होइन। सो भर्खर सफा गरेर होइन मस्त दुवा यहाँ हेर न, माल त आज टनक्कै लिएर आइआएको क्या, फ्रिज भर्न परेन त होइन। यो चिज भने चाहिँ फेरि यो सुँगरके बच्चै हो होइन।
ठिक छ, यही हो।
कमाइ
कमाइ पनि सोचे जस्तै छ, ठिकै छ।
ठिकै छ भनौँ होइन। अब त्यही हो, राम्रो राम्रो भनेको राम्रै हुन्छ, अब अलिकति कम्पनी नराम्रो भनेको नराम्रै परिदिन्छ होइन।
हजुर, ठिक छ नै भन्ने हो। त्यही नै हो, त्यही नै, ठिकै छ।
त्यो अब कम्पनी भर पर्छ।
अँ।
So hello and welcome video, new day new episode, Jai Shriram Jai Nepal है। सो आज दिनभरि छुट्टी छ, नाइट ड्युटी छ, त्यही भएर सपिङ गर्न हिँड्दैछौँ होइन। हामी अचेलको हरियाली हेर न, कस्तो मिठो हरियाली देखिन थालेछ यार, मासाला जताततै हरियाली हरियाली, घाम पनि मिठो लागेको छ। औ मजा आउँछ घुम्न ओर्न पनि यहाँ पुरै मजाले हरियालीसँग। सो अहिले चाहिँ हामी सपिङ गर्न जाँदैछ खासमा, झोला बोकेर होइन। यहाँ मार्केट गइरहेछ because सब्जीहरू सकिरहेछ क्या सबै। के हो के हो, सो के अरे तरकारी सरकारी सकिरहेछ, अनि चट्ट आज लिएर आएर अनि खाना बनाउनु पर्ने हुन्छ दिउँसोको लागि, भरे बेलुकाको लागि। अनि नाइट ड्युटी छ 2 दिन होइन। अनि साँच्चै के अरे नेपाली क्रिकेटले ह्यान्ड्स अफ छ। ओए क्या सेक्सी कार गयो अरे। नेपाली क्रिकेट ह्यान्ड्स अफ छ, ह्यान्ड्स अफमा खतरा खतरा देखाइरहेछ यार मा होइन। 6 छक्का हानिदिरहेको के मा कसम, अस्ति हेरिरहेको थियौँ हामी पनि होइन, 6 छक्का हानिदिरहेको क्या। ल ब्युटिफुल लेडिज लोग, परबाट हेर्दा त राम्री, नजिकबाट त फेरि कस्तो खालको हो। सो खतरा खतरा प्लेयर होइन हाम्रो नेपालमा निस्किरहेछ है। सो अस्ति नै चाहिँ दुई ओभरमा हानेको थियो 6 छक्का, अहिले चाहिँ एकै ओभरमा क्या 6 बलमा 6 छक्का भयो होइन। खतरनाक भइरहेछ स्पोर्ट्स, बबाल ग्रो हानिरहेछ। फुटबलभन्दा चाहिँ के अरे क्रिकेटले चाहिँ दामी ग्रो हानिरहेछ क्या नेपालमा है। सो दामी भइरहेछ, जे होस् हेर्न मजा आइरहेछ हामीलाई पनि, बाहिर भएको मान्छेलाई पनि। अनि अहिले खेलकुद मन्त्री पनि राम्रो मान्छे आएछ होइन। सो त्यो भएर पनि दामी भइरहेछ। यहाँ त पुरै जङ्गल भइगयो अरे मासला, हेर न पुरै हरियाली फेरि कडा लाग्छ यार। हिउँ पर्दाखेरि कडाइ पर्छ होइन, हरियाली लाग्दा नि पुरै हरियाली कडाइ लाग्छ यार, पुरै जङ्गल साइड टाइपको देखिरहेछ क्या। अस्ति यो सबै ठुट्टे ठुट्टे थियो, सबै ठुट्टे थियो क्या, यहाँ केही थिएन। यहाँ हेर कत्रो कत्रो पात आइरहेछ यार, बबाल छ जे होस्। यहाँको ट्रान्जिसन पनि बेग्लै छ क्या होइन। अस्तिसम्म पुरै सुक्खा उरो के अरे उडास लाग्दो हाँगै होइन, त्यो जल्ला जस्तो होइन, हल्का आगोले भेट्यो भने पनि सुकेको पुरै जल्ला जस्तो। अहिले हेर न पुरै हरियाली यहाँ हेर। फेरि यो माथिबाटको यस्तो बवाल देखिन्छ नि भ्यू, हरियो भएको होइन। त्यो ड्रोन सटले यो ठिक्क बिचको बाटो हान्छ कि बवाल देखिन्छ क्या, कहिलेकाहीँ आइरहेको हुन्छ एडहरूमा, अनि बवाल देखिन्छ, यस्तो दामी देखिन्छ, आम आम घुमुम घुमुम टाइपको लाग्छ क्या है। सो त्यस्तो हुन्छ। सो एउटा ब्रदर थियो होइन नेपालमा, उसले चाहिँ के अरे एप्लाई भर्खर भर्खर एप्लाई गराएर रहेछ रोमानियाको लागि, डेलिभरी बोयको लागि। डेलिभरी बोयको लागि पनि 7 लाख रुपियाँ अरे क्या। आम्मामा, नेपालबाट आउनको लागि अहिले त सेन्जेन भयो, त्यही भएर 7 लाख रुपियाँ भन्ने खालको कुरो गर्दैछ। मिठो फुल राखेको रहेछ यार हेर। सो सेन्जेन भयो अनि त्यही भएर 7 लाख रुपियाँ भनेर भन्दै थियो होइन। अब सेन्जेन भएर अहिले त यहाँ खोइ केही फाइदा भएको छैन। फाइदा त भएको छ, नेपाली मान्छेहरू सबै ट्राभल गरिरहेछ रोमानियादेखि उता पोर्चुगल ट्राभल गरिरहेछ होइन। पोर्चुगल जान सजिलो भइरहेछ। मैले भनेको थिइनँ अस्ति नै, भागेर जानेलाई चाहिँ सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ जानको लागि भनेको थिएँ होइन। सो सबैजना टिकट बुकिङ के अरे टिकट काट्दै होटल बुकिङ गर्दै, प्रायः जसो मान्छेले चाहिँ सिङ्गल वेको टिकट अनि होटल बुकिङ बिना जाँदो रहेछ, पैसा धेरै खर्च हुन्छ भनेर होइन। अनि एउटा ब्रदरले भिडियो पनि हालिरहेको थियो, के भन्दाखेरि उनीहरूलाई चाहिँ त्यहाँ एयरपोर्टमा अलिकति एकछिन 20 मिनट जति चाहिँ रोक्यो, होटल बुकिङ र डबल वे टिकट नभएको भएर होइन। Because तिनीहरू पनि शङ्का गर्छ नि त, यिनीहरू फर्किने हो होइन होइन। सो त्यहीँनिर बस्नको लागि जाने हो कि के हो भनेर क्या होइन। सो त्यो भएर चाहिँ तिनीहरूलाई रोकेको रहेछ, अनि 20 मिनटपछि चाहिँ छोडिदियो हामीलाई भनेर भन्दै थियो है। सो त्यही हो। अनि मैले कमेन्टमा के अरे मैले भिडियो पनि बनाएको थिएँ नि त अस्ति नै, होइन। Double way ticket अनि होटल बुकिङ गर्नुपर्छ भनेर। अनि कतिजनाले कसले भनेको कमेन्टमा, कसले भनेको मेरो साथी गयो यसरी गयो उसरी गयो भन्दै थियो। अनि त्यसरी जाँदा पनि हुन्छ, तर त्यही हो एयरपोर्टहरूमा ल्याङ गर्छ अलिकति होइन। सो त्यो चिज चाहिँ दिमागमा राख्नुपर्छ आफूले, ल्याङ नहोस् एयरपोर्टमा भनेर होइन। अरू चिज त अब जान पाए मान्छे भयो यसरी हुँदो रहेछ नि त, कचाकुचुक पार्दो रहेछ है। बोक्नु एउटा म लिएर आउँछु, कचाकुचुक पारेर हाल्दो रहेछ त्यो झोला हाल। सो हामी आइपुगिसकेको छ भित्र होइन। अहिले सेन्जेनको कुरा अहिले एकछिनमा गरौँ ल। अहिले हामी फटाफट माल छानौँ पहिला। यहाँ सुरुमा हामीले लिनुपर्ने हुन्छ ससेज, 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 ससेज। अस्ति त खोज्दा खोज्दा भेटेको थिएँ यार। यहाँको ससेज, यो ससेज चाहिँ दामी हुन्छ क्या, बबाल हुन्छ होइन। अँ यहाँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ। यो त छुटाउनै हुँदैन क्या, यो भयो भने होइन खाना मन नलागेको दिन आलु सालुमा मिसाएर सब थोकमा मिसाएर खाना हुन्छ क्या। ससेज भयो भने है बबाल हुन्छ। अरू चिज पनि छान्नुपर्ने हुन्छ हामीले, आलु सालु के के चाहिएको छ आफ्नो लागि होइन। सो म फटाफट छान्छु है त, अनि त्यसपछि भेट्छु। सो यही गाइज फाइनली रुम आइपुगिसक्यो होइन। अनि हाम्रो फ्रिज पुरै खाली थियो क्या, यहाँ हेर पुरै खाली थियो, माल केही पनि छैन। यहाँ दुध थियो, यो दुध पनि फालिदिनु पर्ने छ। यता पनि खाली खाली छ, त्यो एउटा बोडी सोडी छ अनि चिकन छ थोरै। सो माल अब यो भर्नुपर्ने हुन्छ हामीले होइन, माल साल राखेर। यो च्याउ माथि राख्ने तल हो, भरे बनाउने हो, भरे बनाउनु नि, न त यो त छिटै गइ पो जान्छ त। यो भएको नुन, हामीले माल के के ल्यायौँ आज, टमाटर ए भर्खर सफा गरेर होइन मस्त अदुवा। यहाँ हेर न माल त आज टनक्कै लिएर आइआएको क्या, फ्रिज भर्न परेन त होइन। यो चिज भने चाहिँ फेरि यो सुँगुरके बच्चै हो होइन, यो 3 पिस मासु होइन, टक्क यहाँ मासु मासु छ, मासु मासु छ है, भरे बनाएर मस्त होइन। त्यसपछि अरू चिज चिकन छ यहाँ, चिकन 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 ए खोल्ने चिकन पनि यहीँ हो। यहाँ चाहिँ किन राख्ने होइन, यो चाहिँ डिप फ्रिज हो होइन। यो चाहिँ तल चाहिँ नर्मल टाइपको हुन्छ क्या, नर्मलमा होइन। अनि यहाँ राख्यो भने चाहिँ फ्रोजन भएर बस्छ अनि कुहिँदैन भनौँ न होइन, बिग्रिँदैन, पानी सानी आउँदैन होइन। सो त्यो चिज हो। ससेजलाई पनि त्यहीँ हाल्नुपर्ने हुन्छ। यो ससेज त नि यहाँ राख्नुपर्छ कि, अनि भरे 2 घन्टापछि हेर्नुपर्छ, यस्तो हुन्छ नि, यस्तो हुन्छ। अरू के छ यसमा हाल्ने चिज छ? छैन। अरू भने अन्डा छ, अन्डा पनि हो होइन। त्यसपछि हाम्रो यो चिज, यो चाहिँ खाजा खाने अहिले बनाएर भनेर सरले ल्याएछन्, यो पनि अहिले यहीँ राखिदिइराखौँ। त्यसपछि यो पनि अन्डा छ, कतिवटा, दुईवटा अन्डा होला यसमा अस्तिको। यो मेरो दुईवटा अन्डा, यसलाई पनि यहीँ राखौँ होइन, मेरो होइन हाम्रो भनौँ। सो त्यसपछि यो छ अहिले भर्खर खाजा। यो के गर्ने, उयो गर्ने हो त अहिले तताउने के के हो? त्यसपछि आलुको चिजहरू राख्ने ठाउँ यता, अलि यता यता, अलि यता यता। त्यसपछि प्याज, प्याज, हाम्रो दही, दही दही चाहिँ छुट्दैन क्या, जस्तो नेपालमा नि खाइरहेको हो क्या होइन। नेपालमा चाहिँ अब त्यो दही र उयो बनाएर खाने हो नि त। तेल पनि टनक्कै ल्याएको, अब यसले पुगिजान्छ एक महिना जति झन्डै होइन। दही दुध होइन लास्ट होइन, भातसँग चाहिँ सही लाग्छ मलाई होइन। सो त्यही भएर लिएर आउने हो। अनि त्यसपछि यो छ काउली। त्यसपछि यो के हो थाहा छ? यो के हो भनौँ ल, what is this, what is this? This is a kind of घिरौला काँक्रो, काँक्रो हो यो खासमा होइन। हेर न यसलाई कसरी प्याक गरेछ, लाइक के लगाए जस्तो छ यो थाहा छ नि, नभनौँ होला, धेरै कमेडी नगरौँ। सो अर्को भने साबुन, अर्को भने यो चिज राजमा, अर्को भने यो, अर्को भने हाम्रो पुरी सरको चिज, यो चिज माल सक्यो, ए लसुन। सो यति चिज लिएर आयो। यति चिज भने हाम्रो नेपाली 6000को सपिङ भएको थियो आज, नेपाली 6000को सपिङ, त्यो खाने खाने चिज मात्रै क्या, यतिको त अब सपिङै भयो। सो भयो भने अब आज छुट्टी छ नि त दिनभरि होइन। अहिले अब कति तिन जति 3:30 4 बज्यो होला होइन। सो फाइनली हाम्रो फ्रिज भरियो। ए यो त राख्नै बाँकी छ त, यो चाहिँ अस्तिको हप्ताको चिजहरू हो क्या। सो फाइनली हाम्रो फ्रिज भरियो, यता पनि भरियो होइन, त्यसपछि ल्याएर यता पनि भरियो होइन। यहाँनिर यति भएपछि पुगिजान्छ 15 दिन, 10-15 दिन होइन, एक हप्ता जति मस्त पुगिजान्छ, तेल पनि पुगिजान्छ। सो फाइनली सो अब आज छुट्टी छ दिनभरि होइन। सो अब एकछिन भयो भने बाहिर निस्किने हो, भयो भने होइन, अब मन लाग्यो भने, नत्र भने चाहिँ अब रुममै बस्नुपर्ने हुन्छ। अनि अरू चिजहरू केही पनि छैन, त्यही हो। ट्राभल गरिरहेको छ रोमानियादेखि मान्छेहरू, सेन्जेन हुने बित्तिकै फटाफट ट्राभल गरिरहेको छ क्या मान्छेहरू, फटाफट ट्राभल गरिरहेको छ यार। म सब रोमानियाको के रोमानियाबाट पोर्चुगल पुगिरहेको छ क्या होइन। अनि पोर्चुगलबाट चाहिँ अब त्यहाँको गभर्मेन्ट चेन्ज भएछ होइन, अनि त्यसपछि त्यहाँनिरबाट प्रब्लम होला आप्रवासीलाई होइन, त्यसरी आउने प्रब्लम होला भन्ने टाइपको अरू कुराहरू उठिरहेछ। तर हो होइन के हो थाहा छैन होइन, हामीलाई अब यहाँ भएको मान्छेहरूले त्यहाँको के बारेमा के थाहा है, त्यही पनि टिकटक सिकटकतिर आएर हुन्छ भनेर हुन्छ मान्छेहरूले, त्यो भएर हो। अनि जो जसले पनि कमेन्ट गरेको थियो, कसले भनेको दुईवटा टिकट काट्नै पर्छ डबल वे होइन, अनि कसले भनेको होटल बुकिङ गर्नै पर्छ भन्यो, गर्नै पर्छ, डबल वे टिकट गर्नै पर्छ भन्ने पनि छैन होइन। तर गर्दा चाहिँ सेफ्टी हो होइन, because त्यो एयरपोर्टमा ल्याङ ल्याङ गर्दैन मान्छेलाई। डबल टिकट यदि डबल वे टिकट र डबल के अरे बुकिङ होटल बुकिङ छ भने चाहिँ ल्याङ ल्याङ गर्दैन क्या, सरासर जान पाउँछ, तिमीलाई हेरिदिन्छ डकुमेन्ट आफ्नो, त्यसपछि सुइँ जान दिन्छ। नहुँदा चाहिँ अलिकति रोकटोक गर्छ, किनभने त्यो के अरे मान्छेहरूले त्यहाँनिर भिडियो सिडियो पनि बनाइरहेको छ, त्यही चिज हो होइन, सबैजनाले बुझ्नुपर्ने। अब नगर्दा नि भयो, आफ्नो इच्छा हो होइन, नगर्दा नि हुन्छ भने नगरिकन जाऊ, पैसा खर्च नगरेको राम्रो धेर होइन। सो त्यही चिज हो। सो अहिलेको लागि चाहिँ यति नै, भरे भेट्नुपर्छ, बाहिर निस्किन्छु होला सायद म एकछिनतिर होइन। सो खाजा बनाएर खाने है त अब। सो गाइज फाइनली ड्युटी जाने बेला भइसक्यो राति, आजको नाइट, आज र भोलि नाइट छ है। हाम्रो केटाहरू यहाँ अगाडि अगाडि जाँदैछन् सबैजना, यी नयाँ मान्छे पनि जाँदैछन्। आज तिमीसँग त धेरै पछि पो ड्युटी जाँदा भेट भयो त यार।
आज बल्ल भेट भयो।
हँ?
अँ।
हो, कस्तो लागिरहेको छ त रोमानिया?
रोमानिया ठिक छ यार, राम्रै चलिरहेछ, भइरहेछ।
राम्रै चलिरहेछ?
अँ, ठिक छ, यही हो।
कमाइ
कमाइ पनि सोचे जस्तै छ, ठिकै छ।
ठिकै छ भनौँ होइन। अब त्यही हो, राम्रो राम्रो भनेको राम्रै हुन्छ, अब अलिकति कम्पनी नराम्रो भनेको नराम्रै परिदिन्छ होइन।
हजुर, ठिक छ नै भन्ने हो। त्यही नै हो, त्यही नै हो, ठिकै छ।
त्यो अब कम्पनीमै भर पर्छ, जहिले पनि त्यही नै भन्छ, कम्पनीमै भर पर्छ होइन।
अँ। त्यही त।
अब अलिअलि त दुःख पनि गर्नै पर्छ होइन, कति टाइममा नराम्रो चिज पनि हुन्छ है। सो सबै सहेर हिँड्नुपर्ने हुन्छ बाहिर आइसकेपछि है, त्यो चिज हो। अहिले चाहिँ हामी अब ड्युटी जाँदैछ, नाइट छ। सो उनीहरूको चाहिँ नाइटै नाइट पर्छ, मेरो चाहिँ 2 दिन नाइटमा फेरि सकिहाल्छ होइन। उनीहरूको सिस्टम र मेरो सिस्टम बेग्लै छ क्या काम गर्ने चाहिँ फेरि।
एउटै कम्पनी भयो भने फरक रहेछ त्यही त।
उनीहरूको डिपार्ट डिफ्रेन्ट छ, मेरो डिपार्ट डिफ्रेन्ट छ क्या। अब मैले भनेको प्रडक्सन गर्नुपर्ने हुन्छ, अनि त्यो प्रडक्सन चाहिँ उनीहरूले गरेर त्यहाँनिर प्याकिङ गर्नुपर्ने हुन्छ क्या, त्यो प्याकेज ब्याग्समा चाहिँ माल भरिएर होइन। सो त्यो चिज हो कामको सिस्टम भने। अनि कम्पनी के हो, कम्पनी के हो भनेर कमेन्ट आइरहेको रहेछ होइन हिजोको भिडियोमा चाहिँ। सो हाम्रो कम्पनीको नाम चाहिँ इन्फोमेट फ्लुइड्स हो होइन, बुकारेस्टमा छ, रोमानियाको राजधानी बुकारेस्टमा है। सो हिजो कमेन्ट आइरहेको छ, त्यही भएर भनिदिएको, नत्र त प्रायः जसो थाहा भएकै हो होइन। कम्पनीको भिडियो मैले हालेको हालै नै हुन्थ्यो है। सो अनि ट्राभल गरेन के अरे एउटा ब्रदरले सोधिरहेको थियो, अहिले सोधिरहेको छ, सबैलाई थाहा भइसक्यो अहिले त रोमानियाको सबैलाई थाहा भइसक्यो प्रायः जसो ट्राभल गर्न पाउँछ टिआरसी भ्यालिड र पासपोर्टले भनेर होइन, गर्न पाउँछ ब्रो, मजाले जाँदा हुन्छ। अनि एक दुईजनाले सोधि पनि रहेको थियो, मेरो रोमानियादेखि बहिनी आउनेवाला छ, कोही छ रोमानियादेखि पोर्चुगलसम्म जाने साथी भने भनिदिनु न भन्दै थियो। यदि कोही छ भने कन्ट्याक्ट गर्नुहोस्, दुईजना तिनजना मिलेर जाँदाखेरि राम्रो हुन्छ होइन, बाटोमा आफूलाई साह्रो गाह्रो पर्दैन है। सो कमेन्ट गर्नु यदि कोही छ जाने भने, त्यो दिदीलाई म भनिदिन्छु, अनि सल्लाह गरेर टिकट सिकट काटेर मजाले जाँदा हुन्छ है।
सो त्यही चिज हो, सबैजना गइरहेछ, हिँडिरहेछ मान्छेहरू पोर्चुगल पोर्चुगल पोर्चुगल, सबै पोर्चुगल गइरहेछ। पोर्चुगलमा चाहिँ अब राम्रो होस् सबैको होइन। म चाहिँ जानु मन छैन अहिले, because पैसाको धेरै आवश्यकता छ, घरमा पठाउनु पर्ने हुन्छ, मन्थली 1 लाख त पठाउनै पर्ने हुन्छ, नत्र गाह्रो हुन्छ होइन। सो सबै चिज त्यो चिजले त्यही चिज अनुसार व्यवहार गरेको हुन्छ क्या, मन्थली कति आउँछ के आउँछ टाइपले होइन। सो त्यो चिज भएपछि त्यो कन्टिन्यू गर्नै पर्ने हुन्छ होइन। म छोडेर जानु हुनु हुँदैन। कहाँ सपिङ जाने हो? ए ल ल ल गर आउनु। म पनि मैले चाहिँ फेरि खाजासाजा बोकेको छ क्या, त्यही भएर खाजा अघि बर्गर ल्याएको थियो, त्यही बर्गर ब्यागमा हालिरहेको छु। मैले चाहिँ भात खाएर सुतेँ एकछिन अघि आएर होइन, भात खाएँ अनि मस्त सुतेँ क्या, 2 घन्टा जति 2.5 घन्टा जति सुतेँ। अनि त्यो सुतेपछि यस्तो फ्रेस भएर ड्युटी गरिन्छ नि आज रातभरि, अब केही प्रब्लम हुँदैन क्या, मस्त फ्रेस गरेर मस्त ड्युटी गरिन्छ होइन। सो त्यो मजा आउँछ क्या मलाई, त्यही भएर चाहिँ सुत्नै पर्ने हुन्छ एक दिन चाहिँ, यो सुरुको दिन चाहिँ क्या। फेरि सेकेन्ड दिन त अब आज बिहान आइन्छ, अनि बिहान आएर अब सुताइ 9 बजीतिर हुन्छ होइन, बिहानको 9 बजीतिर सुतेपछि बेलुकाको उठाइ 6 बजीतिर हुन्छ होइन। सो त्यो भएपछि ठिक्क हुन्छ क्या ड्युटी होइन भोलिको लागि। तर आजको लागि चाहिँ निन्द्रा फेरि झ्याप झ्याप हुन्छ कम्पनी त्यत्तिकै नसुतिकन गयो भने। सो त्यही चिज हो, अहिलेको लागि चाहिँ हामी निस्क्यौँ, कम्पनी पुगेर भेट्छु है त। चाइनिज हो, चाइनिज हो। सो गाइज फाइनली आइपुगिसक्यो कम्पनीमा आज, धेरै पछि सबैजना सँगै आज छिटै आएर सबै सेतै सेतो छ नेपाली गाइज स्यार्पा। सब ड्युटी छिर्नु पर्ने हुन्छ 2 मिनट जतिमा होइन, फिङ्गर प्रिन्ट हानेर। आज चाहिँ अलिक चाँडो आएर भिडियो बनाइदिउँ न त भनेर, अरू बेला चाहिँ ठिक्क छिर्ने बेलामा आउँथेँ, अनि टक्क कपडा सपडा चेन्ज गरेर फ्यासो छिरिगयो होइन। यता हँसाइहेर ए त्यो नगर के, यसो यसो नगर। सो छिर्छु म है त ड्युटीको लागि, सिटीमा र भोलि भेट्नुपर्छ।